सबैभन्दा पहिला त यो प्रकृतिले हामी शिवपुरीलाई दिएको वरदानलाई प्रवर्धन गरेर यहाँको नागरिकलाई आय आर्जनसँग जोड्ने प्रक्रियामा हामी लागेका छौँ। सबैभन्दा पहिला हामीले श्रमदानको माध्यमबाट यो ठाउँमा आउने बाटो निर्माण गर्न लाग्यौँ र त्यसपछि गाउँपालिकाले एकदमै सूक्ष्म ढङ्गले हेरेर यहाँ आउने चाहिँ सिँढीहरू निर्माण गरेर यसको प्रचार प्रसार गर्ने तर्फतिर हामी लाग्यौँ। अहिले हामीले जति काम गरेका छौँ त्यो पर्याप्त चाहिँ भएको छैन। अब यसको धेरै कुराहरू गर्न बाँकी छ, तर अहिले हामीले सुरुवात गरेकै स्पिडमा हामीले गर्न सक्यौँ भने यो 1-2 वर्षभित्रमा यसको प्रवर्धन र यसको प्रचार प्रसार र यहाँको नागरिकहरूलाई यससँग आय आर्जनमा जोड्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसै अनुरूप हामी लागेका छौँ। यो त अब देशैभरिको धेरै मिडियाहरूमा संलग्न पत्रकारजीहरू यहाँ झन्डै झन्डै 150को हाराहारीमा यहाँ आज उपस्थित हुनुभएको छ। अब उहाँहरूले के देख्नुहुन्छ र यहाँको वास्तविकता चाहिँ उहाँहरूले आफ्नो चाहिँ समाचार मार्फत संश्लेषण गर्नुहुन्छ। अब यसले के गर्छ भन्नुभन्दा पनि यसरी प्रचार प्रसार हुँदा के चाहिँ हुँदैन भन्ने चाहिँ कुरो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण यो आजको यो जुन पदयात्राले यो धेरै ठुलो महत्त्व राख्छ र यसको प्रचार प्रसार हुन्छ भन्ने विश्वास हामीले छौँ। जति बेला म 2079को निर्वाचनमा उम्मेदवारको रूपमा आएँ, मैले त्यही बेला मेरो चुनावी प्रतिबद्धतामा मैले के भनेको थिएँ भने शिवपुरीको भौगोलिक अवस्थालाई हेर्दा राष्ट्रिय निकुञ्जसँग जोडिएको र बफर जोनसँग जोडिएको अनि शिवपुरीको जुन भूगोल छ त्यो भूगोलमा कुनै कल कारखाना, ढुङ्गा गिटी बालुवा केही गर्न नसक्ने, तर यहाँको नागरिकको जीवनस्तर यदि उठाउने हो भने उठाउन सक्ने कुरा चाहिँ एग्रो टुरिज्मको माध्यमबाट यहाँका मठ मन्दिरको प्रचार गरेर यहाँका यस्तै झरनाहरूको प्रचार प्रसार गरेर गर्न सकिन्छ भन्ने चाहिँ यो मेरो र शिवपुरी गाउँपालिका स्थानीय सरकारको निष्कर्ष हो। त्यही अनुरूप हामीले शिवपुरी भरिरहेका यो झरना लगायत 6 नम्बरमा रहेको चुङचुङ झर्का, 3 र 4 नम्बर वडाको बिचमा रहेको लक्ष्मेश्वरी झरना र 1 नम्बरमा रहेको चाहिँ माङ्से भूमे मन्दिर, यहाँको थानापति मन्दिर अनि 6 नम्बरमा रहेको अर्को यस्तै मन्दिरदेखि लिएर सबैको प्रचार प्रसारमा हामी लागेका छौँ र यहाँ बढीभन्दा बढी धार्मिक रूपमा या मनोरञ्जनको रूपमा धेरै आन्तरिक पर्यटन लिएर आएर यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले उत्पादन गर्नुभएको कृषि उपजहरूबाट चाहिँ उहाँहरूको जीवनस्तर उठाउने कुरामा हामी लागिरहेछौँ र यसका लागि हामीले धेरै पूर्वाधारहरू तयार गर्नुपर्छ। गत वर्ष हामीले यहाँ चाहिँ 8 वटामा एउटा एउटा कमसेकम चाहिँ घरबासको व्यवस्था होस्, जो होमस्टे भनिन्छ, त्यसको चाहिँ हामीले कसरी सञ्चालन गर्ने, खानापाना चाहिँ कसरी हाइजेनिक बनाउने अनि त्यहाँ आउने चाहिँ आगन्तुकहरूलाई कसरी स्वागत गर्ने भनेर एक चरणको हामीले चाहिँ उहाँहरूलाई तालिमको व्यवस्था गरिसकेका छौँ। आउने वर्षहरूमा उहाँहरूलाई यसको तालिमको पनि फेरि व्यवस्थापन गरेर उहाँहरूलाई त्यहाँ त्यो व्यवसायमा लाग्न चाहिँ आकर्षित गराउने र यसै गरी यो प्रकृतिले हामीलाई चाहिँ उपहारको रूपमा दिएको जुन उपहार छ, यो अनुपम उपहारहरू यसको प्रचार प्रसार गरेर यहाँको नागरिकसँग स्थानीय सरकारले चाहिँ गर्ने काम यो भनेर देखाउँदै र उहाँहरूको आय स्तर चाहिँ वृद्धि हुन्छ भन्ने कुरामा हामी लागेका छौँ। मैले यो शिवपुरीको 8 नम्बर वडा हामी अहिले जहाँ छौँ, पारिपट्टि ककनी गाउँपालिकाको 5 नम्बर वडा, त्यहाँको वडा अध्यक्ष बुद्ध लामाजीसँग मैले अघिल्लो हप्ता पनि टेलिफोनमा कुरा गरेका थिएँ। उताबाट पनि सिँढीहरू निर्माण गर्नुभयो पर्यो र त्यो झरनामा अवलोकन गर्ने धेरै मान्छेहरू जाने ठाउँमा अलि ठुलो चौरको रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। सकिन्छ भने हामी दुवैजना प्रदेश सङ्घमा गएर बजेट लिएर आएर त्यसलाई ढुङ्गा छाप्नेदेखि लिएर त्यसलाई सुरक्षित बनाउने काम गर्नु पर्यो भनेर हामीले छलफल गरेका छौँ। उहाँ पनि एकदम सकारात्मक हुनुहुन्छ। हामी निकट भविष्यमा फिजिकल्ली भेटेर नै छलफल गरेर चाहिँ यसको चाहिँ पूर्वाधारहरू तयार गर्ने र दुवैतिरका गाउँपालिकाका नागरिकहरूलाई चाहिँ आय आर्जनमा जोड्ने कुरामा हामी लाग्छौँ।